तपाईँको महानगरपालिकाभित्र 10,000 शिक्षक छन् भनेर तपाईँले विज्ञप्ति निकालिरहनु भएको छ। छन् तपाईँको महानगरभित्र 10,000 शिक्षकले भोलि नै राजीनामा दिने हो भने तपाईँको सार्वजनिक शिक्षा महानगरभित्रको शिक्षा व्यवस्थित गर्न सक्नुहुन्छ? त्यहाँका केटकेटीलाई कहाँ लगेर पढाउनुहुन्छ तपाईँले? तपाईँ पनि एउटा बोर्डिङ स्कुलमा लिएर गएर पढाउन सक्नुहुन्छ? नेपालभरि 4 लाख शिक्षकहरू छन्। 4 लाख शिक्षकहरू आज यही माइतीघर मण्डलाबाट माग पुरा नभएदेखि 4 लाख शिक्षकहरूले राजीनामा दिन तयार छन्। के तपाईँहरूले अनि त्यस पछाडि 4 लाख शिक्षकहरूले पढाउने 70-80 लाख विद्यार्थीहरूको भविष्यहरू तहस नहस बनाउन सक्नुहुन्छ? हिम्मत छ नेपाल सरकारसँग? प्राइभेट स्कुलका सञ्चालक, बोर्डिङका मालिक, शिक्षा मन्त्रीसँग त हिम्मत छ? हिम्मत छ भने देखाउनुहोस्। हामी 4 लाख शिक्षकहरू माइतीघर मण्डलाबाट राजीनामा दिन सक्छौँ। तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ? सार्वजनिक शिक्षा व्यवस्थापन गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने हामी शिक्षकहरूमाथिको अन्याय कति दिनसम्म तपाईँले चाहिने अन्याय गरिरहनुहुन्छ? तपाईँलाई बालेन बनाएको कसले हो? तपाईँलाई पढ्न सिकाएको कसले हो? हामी जस्ता शिक्षकले हो कि होइन? आज तपाईँहरूले राख्नुभएको होला, तपाईँहरूले एक दिनको तलब काट्छु भन्नुभएको छ, काट्नुहोस्। हामी घरमा भैँसी बेचेर आन्दोलनको लागि आएका छौँ। तपाईँले 4-4 महिनाको दिने तलबको लागि हामी कुरेर आन्दोलनमा आएका छैनौँ। भैँसी बेचेर आन्दोलनमा आएका छौँ, बाख्रा बेचेर आन्दोलनमा आएका छौँ। तपाईँको जुन हामीले 62-63को आन्दोलनबाट राजा फाल्यौँ, बालेन एउटा काठमाडौँको राजा हुन खोज्दैछ। बालेनलाई पनि फाल्न यो शिक्षक तयार छ। त्यसको लागि धेरै चुरीफुरी नगर्नको लागि, धेरै नहौसिनको लागि, एउटा छोटे महाराज बालेनलाई धेरै चुरीफुरी नगर्नको लागि हामी यहाँबाट नै।